चाडबाड नजिकिएसँगै राजधानीमा केही सातादेखि आकाशिएको तरकारीको भाउ अझै घट्ने छाँटकाट देखिएको छैन, बरु दैनिक जसो मूल्यमा वृद्धि भइरहेको छ। बजारमा कुनै कुनै तरकारीको मूल्य 50% भन्दा धेरै वृद्धि भएको छ। गोलभेडाको मूल्य नै हेर्ने हो भने प्रति किलो कालीमाटी थोक बजारमा 100मा छ भने खुद्रा बजारमा 130 देखि 135 रुपियाँसम्म उपभोक्ताले तिर्नु परेको छ। त्यस्तै प्याजको मूल्य पनि भारतबाट नै बढेकाले 55 देखि 60 रुपियाँ पुगेको छ। राजधानी लगायतका विभिन्न स्थानहरूबाट आउने गोलभेडा उपभोक्ताको माग अनुसार धेरै र उब्जनी थोरै भएकाले यसको मूल्य वृद्धि भएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिले जनाएको छ।
गोलभेडाको मूल्य चाहिँ घट्न नसकेको अवस्था हो। केही दिन पहिले घटेको थियो, अहिले चाहिँ अलिकति माथि गएको छ। विशेष कारण के भन्दाखेरि यो गोलभेडा चाहिँ हाम्रो अनिवार्य आइटमभित्र पर्छ। अनिवार्य आइटम भएको कारणले गर्दाखेरि चाहिँ यसको माग त घटेको छैन, तर हाम्रो उत्पादनमा चाहिँ केही कमी आएको छ अथवा बजार आगमन कम भएको छ। त्यसले गर्दाखेरि यसको मूल्य घट्न नसकेको। साथसाथै अब अहिले तिजको सिजन छ। तिजको सिजन भएको कारणले गर्दाखेरि भोज भतेर यताउताको लागि माग पनि बढी छ। त्यसले गर्दाखेरि घट्न नसकेको गोलभेडा। तर अरू ताजा तरकारीको कुरा गर्नुहुन्छ भने त घटेको अवस्था हो अहिले।
हरियो तरकारीको मूल्य भने पहिलेको तुलनामा केही मूल्य अन्तर भएको छ। हरियो तरकारी भनेको चाँडै कुहिने वा नाश हुने भएकाले व्यापारीले महँगो गर्नुभन्दा पनि यसको मूल्य स्थिर नहुने व्यापारीहरूको भनाइ छ।
उत्पादन बढी भयो भने बढ्छ, घट्छ, घटी भयो भने बढ्छ। यो आफसे भन्ने कुरा यो सरकारले गर्ने कुरा नै होइन, हामीले गर्ने कुरा नै होइन। कति माग आउँछ, सामान कति आयो, त्यसको अनुपातमा बढ्ने हो, हामीले बढाउने होइन। आफसे आफ बढ्छ यो टमाटर हरेक सामानको।
यस्तै खाद्यान्न वस्तुको मूल्य पनि बजेट भाषण गर्नुभन्दा अगाडि अहिलेसम्म बढेको बढै छ। मूल्य वृद्धि कर, भ्याट, वस्तु र सेवाको उपभोगमा लाग्ने अप्रत्यक्ष कर अनिवार्य गरेकाले हरेक वस्तुमा मूल्य बढेको व्यापारीको भनाइ छ।
सरकारले जस्तो कि तान्न तान्छन् अरे ल्याउनुमा चाहिँ अहिले ल्याउनुमा उतै भ्याट लाग्नु पर्ने, उताको त जो भयो भयो, यता पनि छ चाहे भ्याट लगाउने, उता त जो भन्सारमा लागे लागे, अब यहाँ पनि ट्याट गरेको छ। जसको अब सानो दार पुँजी छ, काम गर्ने मान्छे छ, त्यो अब पाइनमा गएको छैन, अब त्यसलाई पाइन चाहियो रे, त्यसलाई भ्याट चाहियो रे, त्यो नभए हामीहरू माल नपाउने, अनि हामीहरू कहाँबाट माल दिने, जनताले कसरी सेवा गर्ने, त्यो गर्नै पाइँदैन।
चाडबाडलाई लक्षित गरी सरकारी निकायले अनुगमन गरे पनि त्यसको प्रभाव भने बजारमा खासै नपरेको उपभोक्ताहरूले गुनासो गरेका छन्। सरकारले बजारको मूल्यमा एकरूपता ल्याउनुपर्ने माग समेत गरेका छन्।
प्यान भ्याटको उसमा गर्दाखेरि भनेको सामानहरू पनि पाइएको छैन। एक त्यो पाइयो भने पनि तपाईँको चाहिँ अब 15-20 दिनको अन्दरमा अब त्यही रहरको दालहरू त्यो हिसाब गर्ने हो भने पनि 1 किलोमा 30 रुपियाँ बढेको छ। त्यो भनेको त अब सर्वसाधारण जनताहरूलाई त धेरै मारमा पर्ने कुरो छ। अनि सरकारले भन्छ एकातिर अब ट्याक्स वृद्धि गरेको छ सरकारले भन्छ, सरकारी कर्मचारी कति होला, 1 लाखजना छन्, यहाँ त 3 करोड जनताहरू छन् नि त, उनको त अरू केही बढेको त छैन नि त आय स्रोत त। मेन चाहिँ सर्वसाधारण अरूहरूलाई चाहिँ फोकस गर्नुपर्ने तरिकाले गर्नुपर्ने हो। त्यो चाहिँ अब सरकारले केही ऊ पनि गरेको छैन।
सबै थोकै महँगो छ, एकदमै महँगो छ। काठमाडौँ त झन् छोइसक्नु छैन, महँगै छ, एकदमै महँगो छ। त्यो अनुशासन नै नभएर मेरो विचारमा चाहिँ अनुशासन छैन केही कुरामा। यो चिज यसरी भनेर सिस्टम बसाइदिएर सरकारले यो चिजको यति मूल्याङ्कन भनेर राखिदिएपछि भरे त्यो पसलले तलमाथि गऱ्यो भने उसलाई कारवाही हुँदाखेरि अनि चाहिँ हुन्छ, उसको पनि जीविकाको सरोकार छ नि त।
किसानले अत्यन्त थोरै मूल्य पाएका छन् भने उपभोक्ताहरूले त्यही वस्तु आफ्नो भान्सासम्म पुर्याउँदा निकै धेरै मूल्य चुकाउनु परेको छ। तरकारी, फलफूल तथा खाद्यान्नमा बिचौलियाहरूले ठूलो रकम असुल गरिरहेका छन्। तरकारी र खाद्यान्नमा मूल्य बढेर जनता पिरोलिरहेको बेला सरकार आफै दुधको मूल्य बढाउने तयारी गरिरहेको छ। यसबाट जनता झन बढी चिन्तित हुने अवस्था देखिन्छ। क्यामेरामा निशान्त तामाङका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।